हामी मकवानपुर गढी दरबारतिर चढ्दैछौँ। यो ऐतिहासिक दरबार, नेपालको इतिहासमा यसको ठुलो महिमा छ। हामी यो दरबार चढ्दैछौँ। धेरै राम्रो फाँट देखिन्छ यहाँबाट पनि। यी 200वटा सिँढी चढिसकेपछि हामी गढीको दरबार पुग्छौँ। यतापट्टि तलतिर अत्यन्तै सुन्दर फाँटहरू छन्।
यहाँ थाकेर थकित भइसकेको छु यति चढ्दै। पापा र म चाहिँ चढेको चढेको छौँ।
ऐतिहासिक मकवानपुर गढीमा हामी छौँ यतिखेर। यो ऐतिहासिक दरबार भग्नावशेषको रूपमा हामी देख्न सक्छौँ। यो बाग, यो यहाँ मन्दिर छ त्यतिखेरको वंश गोपालको मन्दिर। यतापट्टि अर्को भग्नावशेष दरबार छ। र यो सम्पूर्ण एरिया, यो सबै, यो सम्पूर्ण क्षेत्रफल यो यहाँ सबै पर्खालहरूले घेरिएको छ वरिपरि। यो विशाल क्षेत्र मकवानपुर दरबार खण्ड।
बनाएको दरबार टुप्पामा बनाएको फलाम
तल ठुलो फाँट छ, हेटौँडा मकवानपुरको फाँट।
हेर्न आउनको लागि दुःख गरेँ नि भनेर।
के लेखेको
अब यो त्यतिखेर ऐतिहासिक कालमा दुश्मनहरूबाट बच्नको लागि बनाइएको यो बङ्कर, विशाल दरबारको वरिपरि यो बङ्कर छ। वरिपरि दरबारको वरिपरि फन्को मारेर यो बङ्कर छ, जसले गर्दा शत्रु भनौँ न दुश्मन शक्तिहरूबाट बच्नको लागि यो बङ्करको व्यवस्था त्यतिखेर गरिएको देखिन्छ, अनुभव गर्न सकिन्छ। बङ्करपछि यो अग्लो पर्खाल छ, पर्खालपछि यसरी यो खण्ड, यसरी खण्ड छ, यस्तो खण्ड छ जुन खण्डमा बाट अब यताबाट आक्रमण गर्नु पर्यो, तोप हाल्नु पर्यो, गोला धनुष काँड हान्नु पर्यो नि यो खण्डबाट हान्नको लागि बनाइएको होला।
यहाँबाट हान्दैन होइन, यहाँ बङ्कर थियो त, यहाँभित्र बस्थ्यो नि त सेनाहरू। कृष्ण कृष्ण शरणम लेखेको रहेछ। त्यो बेला कृष्णलाई बालको
यसरी यो पर्खालले घेरिएको छ मकवानपुर गढीको हाम्रो आजको यात्रा।
आउँथ्यो होला नि त इन्डियनहरू, अनि बङ्कर।
अब यो गहिरो यो इनार जस्तो देखिन्छ झट्ट हेर्दा। यो चाहिँ खानेपानी सङ्कलन स्थल रहेछ। यो त्यतिखेरको आकाशबाट परेको पानीलाई खानेपानी सङ्कलन स्थल यो दरबारको दुईतिरै देखिन्छ। यो अत्यन्तै गहिरो छ। यो गहिरो क्षेत्रमा आकाशबाट परेको पानीलाई यहाँ सङ्कलन गरेर राखिने अनि आवश्यकता अनुसार पानीको चाहिँ उपभोग यहाँबाट गरिने प्रचलन रहेछ त्यतिखेर। किनभने यो निकै उचाइमा छ, यहाँ त पानी अब जरुवा उम्रेला भन्ने कल्पना पनि गर्न सकिँदैन। यहाँ यो धेरै नै उचाइमा छ मकवानपुर गढी दरबार। धेरै उचाइमा रहेको मकवानपुर गढी दरबारमा पानी त्यो ऐतिहासिक कालमा, अब आजभोलि त अरू विभिन्न किसिमले गरिएला सङ्कलन, तर अब दरबारको खण्डहरू दुई दरबारहरूमध्ये एउटा दरबार यस्तो छ है।
टाइबिम कसेको हेर्नु त,
यहाँबाट त्यो बेलामा यसरी टाइबिम कसेका, त्यो बेला चाहिँ अब अहिले त फलामको टाइबिम कसिन्छ, त्यो बेलाको टाइबिम कस्ने प्रचलन।
भित्र गएका
ढोकाको आकार त्यो बेलाको यस्तो। त्यस पछाडि अब भित्रपट्टि जाँदाखेरि कोठा एकदमै त्यो बेलाको हेरौँ त बरन्डा यस्तो माथिको भाग यहाँनिर अब अर्को तलाको लागि होला यो सायद। लामो कोठो छ अनि भित्रभित्र यस्ता छिडीहरू, यस्ता यी ढोकाहरू ठाउँ ठाउँमा। अब यो यसरी भित्र यो इन्टरनल आन्तरिक रूपमा अब सामान राख्ने ठाउँ बनाइएको होला त्यो बेलाको लागि। यो यहाँदेखि यो धेरै परसम्म यो एउटा हल जस्तो भनौँ, आजको लागि भन्ने नि हल जस्तो। यी त्यो बेलाका काठहरू यसरी प्रयोग गरेका रहेछन्। अब यो दरबारको खण्ड यस्तो छ। अब यो पहिलो भाग भयो। अब यहाँबाट दोस्रो भाग भयो, यता फेरि अर्को ढोका छिरेर गएपछि यता अर्को खण्ड यस्तो छ है। यहाँ पनि त्यही प्रविधि छ। यसरी काठका ठुल्ठुला दलिनहरू छन्। यतापट्टि पनि अब सम्भवतः त्यो बेला यो कोठा बारिएको पनि हुनसक्छ, कोठा बारिएको पनि हुनसक्छ। यसरी कोठाको भाग अब यो तल्लो खण्ड छ।
यो आन्तरिक कोठा होला, त्यतिखेरका राजाहरूको विशेष कोठा हुनसक्छ। दरबार क्षेत्र यो आँगन पटाङ्गिनी यस्ता मठ मन्दिरहरू अगाडिपट्टि एउटा वंशगोपालको र यतापट्टि अर्को देखिन्छ। यो दोस्रो खण्ड चाहिँ यो सिद्धेश्वर महादेव रहेछ, सिद्धेश्वर महादेव थान महादेव मन्दिर रहेछ। अगाडि अर्को वंशगोपालको पनि देख्छौँ। यो क्षेत्र परसम्म ठुलो छ, वरिपरि निकै ठुलो क्षेत्रफल छ। अब यसलाई क्षेत्रफल ठ्याक्कै त अब अहिले मैले यकिन गरेर भन्न सकिनँ। यसलाई अब यतापट्टि अर्को वंशगोपालको मन्दिर, वंशगोपालको मन्दिरतिर हामी लाग्दैछौँ। यो वंशगोपालको मन्दिर, अब यो वंशगोपालको मन्दिरपछि दोस्रो दरबार खण्ड यतापट्टि, अघि पहिलो खण्ड हेरियो, अब यतापट्टि त्यही प्रविधिको त्यही तरिकाको दोस्रो दरबार खण्ड यतापट्टि छ। दोस्रो दरबार खण्ड हामी देख्न सक्छौँ। यो मकवानपुर गढी दरबार। मकवानपुर गढी भन्ने बित्तिकै मुकुन्द सेनको सम्झना आउँछ। पृथ्वीनारायण शाहको कुरा नगरिरहन सकिँदैन। पृथ्वीनारायण शाहको यो ससुराली घर भन्छौँ हामी हाम्रो तर्फबाट भन्दा, हाम्रो सजिलो भाषामा, सजिलो मान्छेले बुझ्ने भाषामा पृथ्वीनारायण शाहको ससुराली घर। यो चाहिँ मुख्य प्रवेशद्वार, म भित्रबाट बाहिर निस्कँदैछु। यहाँ चाहिँ यो मुख्य प्रवेशद्वार यहाँ छ। यो मुख्य प्रवेशद्वारमा हामी यसरी हेर्न सक्छौँ मुख्य प्रवेशद्वार। अब बङ्करको यो चारैतिर अघि दक्षिणपट्टि यस्तो खालका बङ्करहरू यो वरिपरि 360 डिग्रीमै यो बङ्करहरू छन्, यस्ता बङ्करहरू। यो बङ्करको उद्देश्य त पक्कै पनि हामी कल्पना गर्न सक्छौँ, पक्कै एउटै उद्देश्य होला कि कुनै वैदेशिक शक्तिले त्यो बेलाको भनौँ अर्को राज्यले आक्रमण गर्दा त्योबाट बच्नको लागि त्यो बेलाका शासकहरूले, त्यो बेलाका राजाले, त्यो बेलाका विद्वानहरूले यसरी आफ्नो राज्य कसरी बचाउने भन्ने तल बङ्करपछि अत्यन्तै ठुलो पर्खाल बनाइएको छ। यो पुल चाहिँ अहिले भर्खर नै बनाएको हो जस्तो देखिन्छ। अब यहाँबाट यी मकवानपुर गढी, ऐतिहासिक मकवानपुर गढी, मकवानपुर गढी 2 मा यो पर्दो रहेछ। 2082 साल असोज 30 गतेको यो हाम्रो यात्रा, यसपालि मकवानपुर गढी घुम्ने हाम्रो यात्रा थियो। हाम्रो यात्रामा मेरी कान्छी छोरी उन्नति, नानु पनि छिन्, हाच्छिउँ गर्दैछिन्। आमा पर वंशगोपालको मन्दिर पूजा गर्न जानुभएको छ।